गाइस, आज फाइनली राखी डे हो र आज शनिबारको दिन पनि रक्षाबन्धन सबैजनालाई। र आज म चट्ट नुहाएर अब म राखी लाउँदैछु। अहिले चाहिँ टाइम तपाईँको कति 11 बज्न लागिसकेको छ र म छिटो छिटो बहिनीको हातबाट राखी लाएर खाना खाएर म अफिसतिर लाग्छु गाइस। अब हल्का साफसुग्घर त हुनै पर्यो गाइस। चाहिँ हाम्रो मम्मीले चाहिँ दिया सिया बालेर नि चट्ट उज्यालो पारिसक्नुभयो भगवान्जीलाई। मम्मीले ए आज मासु ए Leg piece हो।
के? Leg piece.
अहिलेसम्म पाकेको छैन गाइस, ढिलो भइसक्यो मलाई। राखी कहिले आउने कहिले खाने?
के अब के अरे बहिनी लुगा धुन्छ अरे अनि लगाइदिने अरे पाक्ने अरे के।
राखी हो मम्मी कहिले ल्याएको?
हिजो ल्याएको नि।
धेरै ठुलो किन गर्ने भनेर अब सानो परिवार छोटो। कोक आयो कोक। मेरो राखी सुरु भइसकेछ।
ठुलो लगाइदियो ल्याएको छु क्या।
यहाँ
ह्याप्पी रक्षाबन्धन बहिनी भन न।
ए नबोल्नु नि तपाईँ, तपाईँले बोलेपछि भिडियो बिग्रिँदो रहेछ।
यता नि हेर्नुपर्छ के।
ल
के हो यस्तो? ह्याप्पी रक्षाबन्धन बहिनी भन न।
के हो?
तल चाहिँ के हो?
ल भयो यो गिफ्ट सिफ्ट। ल गाइस, राखी बाँधेर सक्यो, अब भात खाने टाइम हाम्रो। गाइस भात खुर्सानी काँक्रा प्याज। मम्मी तपाईँले किन?
नखाने भाइ, यो साउन महिनाभरि बारेको के।
ल अब रक्षाबन्धन भइगयो, छोटो मिठो थियो, सानोतिनो मात्र गरेको थिएँ, पेटै टन्न हो गाइस। ल गाइस, मम्मी र म यहाँ माथि छतमा आएको छौँ। धेरै गाइस ल हेर्नुहोस् यहाँ हाम्रो माइजूहरूले यहाँ पाल्नु भएको। ल हेर्नुहोस् यहाँ बारीहरू कति राम्रो छ होइन?
अन्डा पारेको हौ त्यो देख न अन्डा नि।
कहाँ कहाँ अन्डा बारेर?
ऊ के भयो?
ए अँ अन्डा, ल हेर्नु गाइस डोकोभित्र।
अन्डा पारेको त्यो पोटीले।
हैट, अब जान्छु म।
खुर्सानी हेर,
खुर्सानी सोर्सानी
त्यो त पाकेको पाकेको नि देखाउनु।
कहाँ
पाकेको देखाउनु।
देखाउने यार। ल हेर्नुहोस् गाइस, लपक्क हाम्रो माइजूले यति सङ्घर्ष गरेर रोप्नु भएको। मुखु सुकुन छ।
बैगन देखाउनु, बैगन फुल।
हँ? कुन ड्रागन फ्रुट मै?
ऊ पाकेको ऊ त ड्रागन फ्रुट छ।
यो
ड्रागन फ्रुट फुल चाहिँ त्यो
कुन हो र?
ड्रागन फ्रुट
ए यो ए अँ ड्रागन फ्रुट गाइस, होइन यो ड्रागन फ्रुट रहेछ। केराको रुख पनि छ यहाँ फलेको छतमा, नास्पाती नै छ यहाँ,
चाहिँ उहाँ अनार फुलेको देखाउनु, अनार फुलेको।
अनार
माइजूको छतमा अनार पनि फुलेको।
अनार नि फले रहेछ त्यहाँ। हाम्रो मान्छे छतमा अनार नि फलेछ, पाक्दैछ, काँचो छ अहिले। ल गाइस, म चाहिँ अब ढिलो भइसक्यो, अब 12 बजिसकेको छ, म 1 बजे पुग्नुपर्ने हुन्छ।
अन्डा देखाउनु अदुवा।
म अब उहाँ पुग्नुपर्ने हुन्छ। एमबिसी भनेको मेरो उहाँ हो, इन्डिया एमबिसी ऊ त्यो जङ्गल ठुलो एमबिसी भयो। म पुग्ने भनेको त्यो एनसेलको टावरको उता हो, भारतीय कुरा सैनिक निवासतिर। के भन्नुभयो?
अदुवा हो यो भनेर।
अँ सबै देखाइसकेँ, सबैलाई हेर्नुहोस् गाइस, देखाइसकेँ।
मेरो अफिसमा देखाउनु छ गरम बिहा त।
म जान्छु है, अब ढिलो भयो है। म गएँ मामे, यसो हल्का बारी देखाइरहेको गाइस तपाईँहरूलाई माइजूको, हाम्रो हिरा माइजूको होइन, हिरा माइजूको हरि माइजू,
हिरा माया, हिरा माया माइजू।
हिरा माया, हाम्रो सोनिया सासूको घरको छत देखाइदिएको तपाईँहरूलाई। कुखुराहरू टन्नै छ यहाँ। कतिवटा कुखुरा होला मै?
दुईवटा पोथी हो के, अन्डा दिने मात्रै हो।
दुईवटा पोटी मात्र हो।
अन्डा फुल पार्ने पोथी मात्रै पाल्नु भएको माइजूले, धेरै पाल्नु हुँदैन, गाह्रो हुन्छ धेरै पाल्न।
सही हो सही हो। ल गाइस, अब एकचोटि गएर अफिसमा भेटौँ ल। ल गाइस, म घरबाट निस्किसकेँ है। आज म मैपीको बाटो नगएर यता रेजन हुँदै आएको, रेजनबाट भित्र छिर्ने गल्लीबाट। यति हिलो हिलो छ यार, यहाँबाट लस्कर हिलो नि त उहाँसम्म। यता बस पार्क, यता ठमेल, म यता लाग्छु। कति धेरै फोहोर यार गाइस यार, घरमा गएर नाक ठुन्नुपर्छ, नाक ठुन्नुपर्छ यहाँ। यस्तो ठाउँमा आएर बालेले सफा गर्नुपर्छ यार। जति धेरै क्लिन इन्भाइरोमेन्ट त्यतिले रोग पनि लाग्दैन के, त्यसैले इन्भाइरोमेन्ट क्लिन गरेर राख्नुपर्छ। ल हेर्नुहोस्, अहिले यता चाहिँ बालाजु, यता चाहिँ ठमेल पर्छ। म चाहिँ अब सिधै ठमेल जाने बाटोतिर लाग्छु। यो यता काठमाडौँमा बाटोको लागि त साधन त हुनैपर्छ यार, साधन नभएको त कामै छैन यार। ठ्याक्क टाइममा पनि पुग्ने भने जस्तो काम पनि हुने। अनि कति धेरै बाइकको पसल हेर्नुहोस् त, यहाँ पनि बाइकको पसल टन्न। जे होस् एक न एक दिन त कस्तो नकिनी ल्याएर यसो मेहनत जारी छ, हेल्थ सपोर्ट गरिदिनु होला गाइस है। आज शनिबारको दिन चाहिँ ठ्याक्क प्रवीण र मेरो पालो पालो हो कि, हाफ हाफ छुट ड्युटी गरे हो, बिहान प्रवीणले गरे हो, तर अब चाहिँ म गर्ने हो दिउँसो बेलुका।
पानी पर्न लाग्यो गाइस यार। ठ्याक्क अहिले चाहिँ म सरस्वती क्याम्पसतिर छु। हाम्रो अफिस चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यहीँ पारिबाट देखाइदिन्छु आज। सरस्वती क्याम्पस अपोजिट, ठ्याक्क सरस्वती क्याम्पस यता भयो, हाम्रो अफिस यो एमबिसी अफ इन्डिया। म त्यहाँभित्र जान्छु। ल गाइस, भित्र यस्तो छ है। ल गाइस, फाइनली अफिसतिर आइपुगेँ गाइस। झन्डै बाइकमा डर लागिरहेको थियो पानी पर्छ कि के हो भनेर बाटोमा, कि पानी झन्डै परेन। हाम्रो मेस चाहिँ यो हो। त्यहाँभित्र सायद चुक्क लाग्छ कि कोही छैन। उता मैले कार्की सरलाई देखेँ कि एकछिन यसो हल्का जानु पर्यो। कार्की सर, तपाईँलाई त टाढैबाट देखेँ नि त मैले त।
के छ?
के छ, आराम हुनुहुन्छ?
आज बिदा थियो र तपाईँको?
थिएन नि, बिदा थियो मलाई हाफ हाफ। आज छुट्टी थियो तपाईँको?
आज मेरो बिदा।
हो र?
बाहिर जान लाग्यो।
ए कहाँ? फेरि घुम्न होला फेरि भनेपछि भोलि छुट्टी छैन तपाईँको?
भोलि पनि छ।
हो र? राखी त देख्दैन त तपाईँको हातमा त, खोइ त?
छैन नि सर।
किन बान्नु भएन र? बहिनीहरू छैन र?
बहिनीहरू दिदी हुनुहुन्छ, दिदी चाहिँ अब घरतिर।
टाढा? ए, अहिले चाहिँ कहाँ उतै राखी बाँध्न जानु लाग्नु होला नि त दिदीमा?
कहाँ जानु?
ए, अहिले कता जानु लाग्नु भएको?
अहिले त यता के अरे जाउलाखेलतिर।
ए, घुम्नको लागि? को को, एक्लै?
नाइ, दाइ आउँदैछ।
ए ठिक छ। तेरि ल कार्की सर भोलि है यसो है त। ल कार्की सर नि घुम्न गयो ठ्याक्क, आज छुट्टी रहेछ उसको नि। सो अहिले चाहिँ उता जौलाखेल जाने भनेपछि ऊ चाहिँ। सो हामी चाहिँ भोलि फेरि डिसिसन गर्छौँ, भोलि हामी फेरि फेरि जाऊँ भनेर चाहिँ, नत्र म एक्लै भयो भने तपाईँलाई भोलि आइतबारको दिन चाहिँ के कस्तो हुन्छ देखाउने छु, हेर्दै गर्नु होला है त गाइस। ल आजको के क्रियाकलाप हुन्छ अफिसको आज छोटो मिठो देखाउँछु तपाईँलाई। गाइस हेर्नुहोस्, आज शनिबार र आइतबार भएर हो यो पोलिक्लिनिक्सहरू पुरै बिदा छ, त्यस्तो हो नि त। क्यान्टिन पनि बिदा छ, त्यही भएर कार्की सर नि घुम्न जानु लाग्छ जौलाखेलतिर। ल गाइस, म एकछिन मेसभित्र जान्छु है। हेलो, खाना खानुभयो? ओ my God, body चाहिँ खतरा भएर रहेछ तपाईँको आज यार। डम्बल चाहिँ किन्नु पर्ने मैले हामीले। कति छिटो खाना खान आउनु भएको छ तपाईँ चाहिँ यार।
भर्खर आएको हो उसले।
ए हो र, ल जानुहोस् न, छुट्टी भयो अब जानु घुम्न कतै।
Give me some money.
छैन, I have no money. यसो गरौँ न यार, त्यो मलाई ऊ किन्नु छ के, मलाई त्यो नेपाली ब्रान्डको इयरफोन किन्नु छ, जाऊँ न हेरेर आऊँ न ओल्ड स्टोरमा। अहिले कोही आउनु एकछिन।
कुन स्टोर?
ऊ यहाँ तल छ कि सोरबुटी तल ओल्ड स्टोरमा पाइन्छ।
न भरे भरे।
हँ?
कोही आउँदैन।
अहिले साँझ जाने? ल हुन्छ नि त। ल गाइस, फाइनली म आइपुगेँ अब माइलाको ड्युटी ओभर मर्निङको।
भर्खरै पैसा छैन भन्छ अनि म किन्न जाऊँ भन्छ एक
होइन, ठ्याक्क मैले त्यो इयरफोन किन्ने पैसा मात्र राखेको छु।
स्याल बच्चा खै। एटिएम।
ल गाइस, ल फाइनली अब माइलाको ड्युटी सकिसकेको छ र अब मेरो ड्युटी सुरु भइसकेको छ। ल गाइस, के कस्तो हुन्छ अहिले क्रियाकलापहरू देखाउनु छु तपाईँलाई, हेर्दै गर्नु होला।
म उता ठक्क आइरहेको है। उता ठ्याक्क आइरहेको।
हो?
ठ्याक्क टाइम।
ल हेर्नुहोस् गाइस, हाम्रो एमबिसीभित्रको गार्डनहरू हेर्नुहोस्। यहाँ हाम्रो अमेरिका दिदीहरूले यस्तो मेन्टेन गर्नुहुन्छ नि, यहाँको दिदीहरूले चाहिँ एकदम मेन्टेन गरेर राख्नुहुन्छ। हेर्नु न अहिले न यो पुरानो पुरानो भइसक्यो नि त। अब त हेर्नुहोस् यस्तो यस्तो राख्छ, यो माथि पानी नपरोस् भनेर चाहिँ यत्रो साँपराहरू राखिदिएको छ यहाँ चाहिँ। हेर्नुहोस् यहाँ पुरै सर आमामामा। यहाँ नयाँ नयाँ फुलहरू आएर रहेछ हिजो अस्ति ट्याक्कै यो लाउने, किनभने दसैँ तिहार नि आउनु लागिसक्यो। सो नयाँ नयाँ फुलहरू हाल्दाखेरि झन् राम्रो। सर बिल्डिङ यति हो। आज बिदाको दिन भएर धेरै खासै मान्छे नै आएको छैन, नत्र बिदा नभएको बेला त पुरै मान्छेहरू आएर स्याप यताउता ट्याक्क दबाई सबाई लिने आएर यताउता अफिसको काम त्यही त हो। अब चाहिँ आज र भोलि छुट्टी छ र भोलि आइतबारको दिन चाहिँ म कहाँ जान्छु मलाई पनि थाहा छैन। डे आउटिङ भन्ने कुरा भइरहेछ। सो डे आउटिङ गर्नको लागि म कता हुन्छ के हुन्छ त्यो अब भोलि नै तपाईँहरूलाई अपडेट या अथवा लाइभमा म दिउँला। सो यति भन्दै अब आजको भ्लग यस्तै कस्तो भयो है, रक्षाबन्धनको बारेमा हल्का छोटो मिठो बनाएको थिएँ। धेरै अब सानो परिवार सानो मात्र पार्टी, त्यस्तो खासै ठुल्ठुलो अब हामीलाई आउँदैन मनाउन पनि। सो त्यही हो, यति भन्दै म त यतिमै सीमित गर्न चाहन्छु भ्लग। सो नेक्स्ट भ्लगमा छिटै भेट्नेछौँ। हस् त, अर्को भ्लगमा फेरि भेटौँ ल। हस्, बाई बाई गाइज।